हेलो गाइज, सिटिइभिटी म्याथ रिलेटेडको, हेल्थ रिलेटेडको दाजुभाइ दिदीबहिनी तथा साथीभाइहरू, आज हामीले यहाँबाट आउने स्योर क्वेसन, त्यो हाम्रो 4 मार्क्समा जहिल्यै सोधिरहेको क्वेसन चाहिँ आज हामीले डिस्कस गर्छौँ। र यो क्वेसनको एउटा एक्स्ट्रा केस छ कि यसमा म बुझाउँछु के केस छ। मैले यो क्वेसनलाई अलिकति फर्मेट गरेर, पास्ट क्वेसनलाई अलिकति चेन्ज गरेर भनिदिएको छु। तपाईँहरूलाई त्यस्तो क्वेसन पनि म यही क्वेसनमा सिकाउँछु। र यसमा हामीले तिनवटा कुरा पत्ता लगाउन सिकाउँछौँ, general fertility rate, age specific fertility rate र टोटल फर्टिलिटी रेट। हामीलाई इक्जाममा सोध्ने पनि यति नै तिनवटा कुरा हो। र मैले त्यो टेबल बनाउनु पर्छ, यो इक्जाममा चाहिँ यसरी सोध्छ। टेबल म अझ फेरि बनाएर तपाईँहरूलाई देखाउँछु। त्यो सोध्नुभन्दा अगाडि यो क्वेसनमा चाहिँ के चाहिँ हामीलाई क्वेसनले दिएको छ भनेर म बुझाउँछु। हामीलाई एज ग्रुप भनेर दिएको छ, त्यो जतिसुकै दियोस् हामीलाई मतलब भएन। नम्बर अफ वुमेन दिएको छ 25, 30, 22, 18, 4, 6, 4 र नम्बर अफ लाइभ बर्थ चाहिँ 650 र। हेर्नुहोस् त, 25 जनाले 650 बच्चा जन्माउन सक्छ त? सक्दैन नि। हाम्रो यहाँ के घोटाला छ भन्दाखेरि जहिले हेर्ने यतापट्टि 0 0 भनेर दिएको छ, यसको अर्थात् कि सबैमा 0 0 दुईवटा थप भनेको है। त्यही भएर यस्तो क्वेसन हेर्नु पर्यो। यदि 0 0 दिएको छैन भने यहाँ 2500, 3000 भनेर दिएको हुनसक्छ। यदि क्वेसनले नम्बर अफ वुमेन भनेर यतापट्टि यतापट्टि नै 0 0 दिएछ भने चाहिँ यस के मिस्टेक रहेछ क्वेसनमा, यहाँ 0 0 थप्न पर्ने रहेछ टेबल बनाउँदाखेरि। अहिले थप्दै नि भयो, तपाईँहरूलाई ढुक्कै हुन्छ है। सबै ठाउँमा चाहिँ हामीले दुईवटा 0 0 थप्नु, उतासम्म मेरो अलिकति 0 0 0 0 हो, यसरी चाहिँ थप्न चाहिँ भनेको रहेछ क्वेसनले। अनि त्यसपछि हामीले एउटै टेबलमा हामीले निकाल्ने ट्राई गर्छौँ। अनि म त्यसमा तपाईँहरूलाई जिएफएफआर, पहिला एएसएफआर निकाल्न सिकाउँछु, जिएफआर र टिएफआर एकदम इजी छ, लास्टै सजिलो छ। त्यही भएर यो भिडियो तपाईँको धेरै होइन, 10 मिनटको बन्छ। 10 मिनट गरेर तपाईँहरूको 4 मार्क्स आउँछ भने 10 मिनटको भिडियो चाहिँ मलाई हेर्नुहोस् नै भन्छु है, किनकि सजिलो छ नि त। गाह्रो भए पो मैले नहेर्नु भन्ने, सजिलो क्वेसन त हेर्नुहोस्, तपाईँहरूको आफ्नो गोजीमा चाहिँ मार्क्स राख्नुहोस्। र म यसलाई टेबलमा बनाएर देखाउँछु कसरी बनाउने, र तपाईँहरूले म सँगसँगै बनाउनु। ओके गाइज, सबैजनाले टेबल देख्न सक्नुहुन्छ। अघिको जस्तै मैले टेबल बनाएको छु। मैले एज ग्रुपलाई यसरी टक्क दिएको एज ग्रुप लेखेँ। नम्बर अफ वुमेन 0 0 छ, मैले एड गरेको छैन है। अनि टोटल नम्बर अफ बर्थ एएसएफआर सोधेको, जिएफएफआर यहाँ निकाल्छौँ, टिएफआर यहाँ निकाल्छौँ होइन। एज स्पेसिफिक फर्टिलिटी रेट हो त्यो, यहाँ बक्समा निकाल्छौँ, बाँकी जिएफआर बाहिर निकाल्छौँ, टिएफआर नि बाहिर निकाल्छौँ। अनि यो जोडेर यहाँ लेख्ने, यो जोडेर यहाँ लेख्ने हो। सो हाम्रो यहाँ 0 0 थप्ने, यसको अर्थात् यसरी 0 0 थप्नु पऱ्यो यहाँ। त्यही भएर मैले यहाँ खाली लेखेको, 0 0 थप्नै पर्यो। ओके, अब 0 0 थपिसकेपछि एएसएफआरबाट स्टार्टिङ गरौँ। हाम्रो एएसएफआर त वान सर्ट एन्सर फिनिस भन्छ नि, हो त्यसरी नै आउँछ होइन। त्यो निकाल्नुभन्दा अगाडि यसको निकालौँ न। समेसन अफ नम्बर अफ वुमेनलाई हामीले के मानौँ भन्दाखेरि यसलाई पी मानौँ ल। Summation of P, number of वुमेनलाई population हो नि त, धेरै पपुलेसन भनिन्छ, त्यही भएर पी मानेको। यो सबै जोडेर यहाँ लेख्नुहोस्। अनि बर्थ न समेसन बी मानौँ यसलाई चाहिँ, समेसन पी र समेसन बी निकालौँ त ल। पहिला सुरु त्यो काम गरौँ। यो 2500 3000 जोडौँ, 2500 प्लस 3000 प्लस 2200 प्लस 1800 प्लस 1400 प्लस 600, सबैले म सँगसँगै है, प्लस 400 गर्दा कति आउँछ? मेरो 12,000 आयो। यो जोड्दाखेरि 12,000 आयो, 12 1 2 3। अब यतापट्टि टोटल लाइभ बर्थ जोडौँ। टोटल लाइभ बर्थ जोड्दाखेरि यो सबै जोड्नुहोस् त, कति आयो? 640, ए 650, 650 plus 740 plus 460 plus 320 plus 330 plus 35 plus 15, 2550 आयो मेरो, 2550 आयो। ठिक छ, हाम्रो यो दुइटा आयो है। समेसन बी र समेसन पी पनि निकाल्यौँ, यो दुइटा जोडेको, यो सबै जोडेको बी, यो बी। अब एएसएफआरको फर्मुला के हो भन्दाखेरि हाम्रो माथिपट्टि चाहिँ बी यस्तो है formula, B by P into 100, that is अब हाम्रो टोटल बर्थ कति भयो? Total birth upon number of women into 100 गर्ने। सुरुको लागि कति भयो त? 650 upon 2500 into 100 equals to, यता अलिकति यता मैले गरेँ ल, यसलाई क्यालकुलेट गर्ने स्टार्टिङको। हेर्नुहोस् त, एएसएफआर त्यसरी आउँछ भनेपछि 650, 650 यसरी हान्नु होला है, क्यालकुलेटरमा नि म हान्न देखाउन मन लाग्यो एकपटक। 650 अपन तल दिने 2500 इन्टु 100 कति आयो त? 26 आयो है मेरो। यसरी नै हान्दै जाने हो। यो गर्दा 26 आयो। 650 upon 2500 into 1000, sorry sorry my mistake, 1000 गर्नुपर्छ साँच्ची, 2000, 260 आउँछ, 100 होइन है, 1000। जहिले नि यो वाला च्याप्टरमा हामीले सबै थाउजन्डको हिसाबमा गर्ने हो। सो यहाँ 1000 गर्नुहोस् त, मैले यहाँ रङ भने ल, 1000 गर्दा 260 आयो। त्यसरी नै 740 अपन 3000 इन्टु 1000 ल गर्नुहोस्, 460 अपन 2200 इन्टु 1000 ल गर्नुहोस्, 320 अपन 1800 इन्टु 1000 गर्नुहोस्। यो पनि थाउजन्ड है, थाउजन्ड, हन्ड्रेड होइन। 330, 330 अपन 1400 इन्टु 1000 गर्नुहोस्। अनि बाँकी 35 अपन 600 इन्टु 1000 एउटा, अलिकति अटेन, अलिकति तल गरेँ है। अनि 35 अपन 600, अनि 15 अपन 500, 15 अपन 500 इन्टु 1000। यसरी सबै माथिपट्टि सानो नम्बर, that is जन्मेको बर्थ, अनि यता अपन पपुलेसन इन्टु 100, चार यो अपन यो अपन 100, यो 1000, यो अपन 460 अपन 2200 अपन 1000, यो अपन यो अपन 1000, यसको अपन यो 1000, यसको अपन यो 1000, यसको अपन यो 1000। त्यसरी तपाईँहरूले क्यालकुलेट गर्नुहोस्। 260 अनि यसको 246.2.67 आउँछ। अनि त्यसपछि 209 आउँछ, 209.09 आउँछ। अनि 320 गर्दा 177.78 आउँछ। कति आउँछ? 177.78 आउँछ। अनि 330ले गर्दाखेरि हाम्रो 235.71, 235.71 आउँछ। अनि 35ले गर्दाखेरि 58.58, 58.33 आउँदो रहेछ है, 58.33। र यो 15ले गर्दाखेरि चाहिँ हाम्रो 30 आइहाल्छ। 15 डिभाइडेड बाई 500 भनेको इन्टु 100 गर्दा 30 हो। सकियो, एएसएफआर निकालेर सकियो। ठिक छ, एएसएफआर निकालेर सकियो। अब जिएफआर निकालौँ है। यति गर्ने, एएसएफआर सकियो। अब जिएफआर निकालौँ। अब जिएफआरको नि एउटा फर्मुला छ कि जिएफआर भनेको चाहिँ यो टोटल लाइभ बर्थ कति है, अब चाहिँ यो टोटल डिभाइड बाई यो इन्टु 1000, सेम यस्तै हो। अब चाहिँ ओभरअल टोटल जोड्यो भने चाहिँ जिएफआर आउँछ। जिएफआर भनेको के हो त? General fertility rate. यो भनेको summation B upon summation P into 1000 गरौँ त। एकछिन मेटेँ है। समेसन बी 25 जहिले है 50 बर्थ अपन 12 1 2 3 इन्टु 1000 गरेर जिएफआर पनि आयो। जिएफआर नि यसरी निकाल्ने। यस्तो गर्दाखेरि हाम्रो 212.5 आउँछ। 212.5 पर थाउजन्ड भन्छ है यसलाई, पर थाउजन्ड वुमेन भनेर लेख्ने। ल, यसको एन्सर पर थाउजन्ड वुमेन आयो नि। यो कसरी आएको थाहा भयो नि। यो सबै जोडेको यो टोटल निकाल्यो नि, यो टोटल अपन यो इन्टु 1000 गरेर जिएफआर पनि आयो। अब पालि आयो टिएफआर। म यहीँ निकाल्छु ल टिएफआर, तपाईँहरूले हेर्न सजिलो होस् भने तपाईँहरूले कपीमा राम्रोसँग लेख्नुहोस्। 3 नम्बरको टिएफआर, टोटल फर्टिलिटी रेट। अब टोटल फर्टिलिटी रेटको फर्मुला चाहिँ हाम्रो अघि त्यो एएसएफआर कति आयो? आई भनेको चाहिँ टोटल नम्बर हो कि, जस्तै आई भनेको कति पटक देख्छ त, एक, दुई, होइन? हाम्रो चाहिँ टोटल कतिवटा दिएको छ, त्यसलाई आई भनिन्छ, होइन? जस्तै आई भनेको पख्नुहोस् त, तपाईँहरूलाई आई बुझाउँछु है। आई भनेको ग्याप हो कि वास्तवमा। आई भनेको चाहिँ यो 20देखि 15मा कतिको ग्याप छ, अगाडिको ग्याप हेर्नुहोस् त। यो 20 छ नि, यो 20देखि 15मा त 5को ग्याप छ। त्यही भएर हाम्रो लागि आई चाहिँ 5 हुन्छ कि। 25देखि 20मा 5को ग्याप छ, 30देखि 25 5को ग्याप, 5को ग्यापमा छ नि, यो अगाडिको ग्यापलाई आई भनिन्छ। सो I हाम्रो यहाँ 5 रहेछ। सो यो I 5 भयो। हाम्रो यसको फर्मुला भनेको त्यो 5 हुन्छ नि, I into summation ASFR भनेको यो सबै जोडेर समेसन एएसएफआर निकाल्नु पऱ्यो कि। यो सबै जोड्नेलाई त समेसन एएसएफआर भनिन्छ, मैले भनिसकेँ यो सबै जोड्नेलाई। सो यो सबै जोडेर जुन भ्यालु आउँछ, त्यसलाई मैले जोडेर देखाइनँ, हजुरहरूले जोडेर निकाल्नुहोस्। 1217.58 आउँछ। यो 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 जोड्दा 1217.58 आउँछ नि। यो I into summation ASFR गर्ने। आई भनेको 5 इन्टु समेसन एएसएफआर जोडेर कति आयो त? 1217.58 आयो। कति आयो त? 1217.58 आयो। यो इन्टु 5 गर्दाखेरि जुन हाम्रो एन्सर आउँछ, त्यो चाहिँ हाम्रो टिएफआर हुन्छ। त्यो भनेको 6875.9। यसलाई चाहिँ पर थाउजन्ड वुमेनै लेख्ने। यसको एन्सर पनि पर थाउजन्ड वुमेन, किनकि वुमेनहरूले पायो नि त बच्चा, त्यही भएर। ल हो, यसरी हाम्रो समेसन एएसएफआर। ल, बक्साको हेर्नु, सबै हाम्रो एन्सर आयो कि नै? हाम्रो टक्कै यस्तो दिन्छ, 0 0 दियो भने यहाँ तल थप्यौँ, यो गऱ्यौँ, यो डिभाइड बाई यो, यो डिभाइड बाई यो इन्टु 1000, यो डिभाइड बाई यो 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 गर्दा 1 2 3 4 5 6 7वटा कुरा आयो। यो सबैलाई जोडेर यहाँ लेखिदिने, यो सबैलाई जोडेर यहाँ लेखिदिने, यो सबैलाई जोडेर यहाँ लेखिदिने। जिएफआर भनेको जहिले नि यो बच्चा कतिवटा छ न, total live birth divide by women है। फेरि सानो ठुलो भनेर नसम्झिनुहोस्, बर्थ माथि हुनुपर्छ, वुमेन तल हुन्छ भनेर सम्झिनु मेन कुरा। यहाँ पनि बर्थ माथि हो, यी बर्थ माथि, वुमेन तल, त्यसो भएर बर्थ माथि वुमेन तल इन्टु 1000 गरेर जिएफआर आयो। तर टिएफआर निकाल्न आई चाहिन्छ। आई भनेको के हो? यो दुइटाको ग्यापिङ हो।
यहाँ ग्यापिङ 20बाट 15को कति ग्यापिङ छ? 5, त्यही भएर यो 5 भयो। 5 इन्टु समेसन एएसएफआर। एएसएफआर भनेको त यो आएको एन्सरलाई जोडेर आउँछ समेसन एएसएफआर। सो यो त दुइटालाई जोडेर आउने एन्सर चाहिँ हाम्रो टिएफआर रहेछ। ल हेर्नुहोस् त, मैले 10 मिनटमा सकिन्छ भनेको ठ्याक्कै भिडियो पनि 10 मिनटको भयो। अब तपाईँहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट डाउन गर्नु होला है। अब म्याथमा पास चाहिँ भएर देखाउनुपर्छ। It's a very easy question. तपाईँहरूले चाहिँ जसरी नै यो गर्नुभयो भने चाहिँ आउँछ। ल मैले चाहिँ अब तपाईँहरूलाई कस्तो कस्तो भिडियो बनाइदिनुपर्छ त्यो पनि कमेन्ट डाउन गर्नु होला। म सक्दो सबै भिडियो तपाईँहरूलाई चाहिँ कभर अप गर्छु र पास रेट चाहिँ मैले भने 100% नै राख्ने टार्गेट छ। तपाईँहरूले मलाई फलो चाहिँ गर्नुपर्छ र आफ्नो साथीहरूलाई सेयर पनि गर्नु पर्यो है त। Thank you for watching, keep watching. अर्को पार्ट चाँडै आउँछ, म भिडियो बनाउँदै हाल्छु। र इक्जामको लागि चाहिँ एकदम तन मन धन गरेर चाहिँ प्रिपेयर गर्नु होला। होम सेन्टर पनि हुँदैन भन्ने हल्ला छ होइन। अब हाम्रो त्यो उहाँले भनिसक्नुभयो सिटिइभिटीको अध्यक्षले, होम सेन्टर के प्राविधिक समस्याले गर्दा नहुने रे। भनेपछि अब हाम्रो कपी चाहिँ होममै चेक हुने हल्ला छ। कपी चाहिँ घरमै, घर मतलब होम सेन्टरमै चेक हुने, तर कुनै कुनै कलेजहरूमा चाहिँ प्रिन्ट गर्ने प्राविधिक समस्या भएको कारणले चाहिँ हाम्रो चेकअप नहुने भयो क्या, हाम्रो बाहिरै इक्जाम हुने भयो। त्यही भएर चाहिँ सबैजना बी प्रिपेयर्ड होइन। तपाईँहरूले एन्सर चाहिँ भर्नुहोस् होला, किनकि आफ्नै टिचरले कपी चेक गर्ने भएपछि तपाईँले एन्सर भरेपछि कम्तीमा पनि तपाईँलाई बिग्रे पनि अलिकति ए एटेम्प गरेछ भने 2 मार्क्स दिएर 2 2 2 गर्दै तपाईँको 10 15 20 आएर त तपाईँहरू पास हुने चान्स छ नि त। त्यही भएर चाहिँ मलाई आउँदैन भनेर नछोड्नुहोस्। एटलिस्ट स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँहरूको टिचरहरूले चाहिँ मार्क्स त्यहाँ 0 दिन पाउनु हुँदैन, एटलिस्ट 1 मार्क्स भए पनि दिनुहुन्छ। त्यति भन्दै तपाईँहरूलाई एकदम बेस्ट अफ लक, राम्रोसँग तयारी गर्नुहोस् भन्दै आजको भिडियो चाहिँ एन्ड गर्छु। केही परेमा चाहिँ मलाई कमेन्ट डाउन गर्नु होला, नत्र म फेसबुकभन्दा पनि मलाई टिकटकमा चाहिँ तपाईँहरूले डिएम गर्नु सक्नुहुन्छ। मेरो टिकटक पनि छ, NCstudy26 भनेर चाहिँ युजर नेम छ, त्यो हाल्नुभयो भने पनि देख्नुहुन्छ है त। ल, thank you for watching, bye bye.